सम्पूर्ण युट्युब हेर्नुहुने दर्शकवृन्दलाई एसएसएसभी सबका साथ सबका विकास एक्टिभिटिज युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरू समक्ष युट्युबमा एसएसएसभी एक्टिभिटिज च्यानलको भिडियोहरू हेरिदिनुहुने दर्शकवृन्दले बत्तीको बिल बुझाउने भिडियो अझ राम्रो प्रकारले बनाइदिनु भए धेरै राम्रो हुने थियो भन्ने धेरै सुझावहरू म कहाँ आएको हुनाले मैले फेरि पनि पहिलाको भिडियोलाई अझ राम्रो प्रकारले विस्तृत रूपमा स्टेप बाई स्टेप एक एक गरेर धेरै सजिलो प्रकारले तपाईहरूलाई देखाउन गइरहेको छु। मलाई लाग्छ तपाईहरूले यो भिडियो हेरेर घरमै बसी बसी तपाईकोमा भएको एटीएमद्वारा कुनै पनि पेमेन्ट गर्न धेरै सहायता पुग्नेछ भनेर। अहिलेको यो कोरोनाको प्रकोपमा कुनै पनि अफिस गएर अथवा एटीएमबाट पैसा निकालेर कुनै पनि बिल समयमा पेमेन्ट गर्नु सबैलाई नै धेरै असुविधा भइरहेको छ। यसैलाई मध्यनजर राख्दै यो भिडियो तपाईहरू समक्ष उपलब्ध गराउन गइरहेको छु। आशा छ तपाईहरूले यो भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै सेयर गरेर धेरै विद्युत उपभोक्ताहरूकोमा पुर्याएर उनीहरूको उपकार गर्न सक्नुहुनेछ भनेर। हवस् त दर्शकवृन्द, मेन विषयतर्फ लागौँ। तपाईकोमा भएको एटीएमद्वारा कुनै पनि पेमेन्ट जुनसुकै ठाउँमा बसेर गर्न सकिन्छ। यसको लागि नम्बर 1, सबैभन्दा पहिला तपाईकोमा भएको पासबुकसँग तपाईको मोबाइल नम्बर रेजिस्ट्रेसन हुन नितान्त आवश्यक छ भने त्यही मोबाइल नम्बर रेजिस्ट्रेसन भएको पासबुकको एटीएम तपाईसँग हुन पर्नेछ। नम्बर 2, यदि तपाईलाई फोन पे, भीम, गुगल पे, पेटिएम र विद्युत सहयोगी जस्तो एप्सहरू चलाउन आउँदैन भने, साथै इन्टरनेट ब्याङ्किङ चलाउन आउँदैन भने तपाईको मोबाइलमा भएको क्रोम ब्राउजर, गुगल क्रोम भनेर भन्छ है, जस्तै तपाईलाई म देखाइरहेको छु, यो हो तपाईको, जस्तै यहाँनिर मैले यो तपाईलाई यो देखाइदिइरहेको छु, यो जुन चाहिँ छ यो हो क्रोम ब्राउजर है। यो क्रोम ब्राउजरद्वारा सजिलैसँग तपाईकोमा भएको एटीएमको सहायताले जहाँ पनि जुनसुकै ठाउँमा रहेर तपाईले कुनै पनि पेमेन्ट गर्न सक्नुहुनेछ। र म तपाईहरूलाई पेमेन्ट गर्ने प्रक्रियाबारे देखाइरहेको छु। जस्तै तपाईको यो क्रोम ब्राउजर भयो। अब बत्तीको बिल बुझाउनुको लागि जस्तै हाम्रो माने वेस्ट बेङ्गल स्टेटमा हाम्रो के छ, डब्लुबिएसइडिसिएललाई हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ र हामी यो क्रोम ब्राउजरमा जानेछौँ यसरी र यहाँनिर गएर हामीले डब्लुबिएसइडिसिएल यहाँ हेर्नुहोस्, यस्तो प्रकारले यो मेरोमा पहिल्यैबाट चलाइरहने हुनाले गर्दाखेरि यसरी नाम सरर आउँछ है। र यहाँनिर तपाईँले यसलाई के गर्नुहोस्, यो एरोमा क्लिक गरिदिनुहोस् यस्तो प्रकारले र यहाँनिर आउँछ, यो आउँदैछ, यी तपाईँलाई मैले यहाँ देखाउँदैछु, यो जुम गरेर यो आउँछ र यहाँनिर क्लिक गर्नुहोस् तपाईँले। र यस्तो प्रकारले यहाँनिर यस्तो प्रकारको स्क्रिन आउनेछ, यहाँ हेर्नुहोस्। र तपाईँलाई म मेन जे जे लाग्छ त्यो मात्रै देखाउने छु। यहाँ हेर्नुहोस्, यो जुन चाहिँ यो भयो, यसमा तपाईँले अनलाइन पेमेन्ट भन्ने अप्सन हेर्नुहोस्। यहाँनिर म तपाईँलाई जुम गरेर देखाउँदैछु, यो अनलाइन पेमेन्ट अप्सन यहाँनिर तपाईँले क्लिक गर्नुहोस् र यहाँ क्लिक गरेपछि यहाँनिर यस्तो प्रकारको आउँछ। र तपाईँलाई म मेन चाहिँ कसरी पेमेन्ट गर्ने त्यो बारेमा चाहिँ म अहिले जनाइरहेको छु है। र यहाँनिर तपाईँ क्विक पेमा जानुहोस्, यसको बादमा क्विक पेमा जानुहोस्। क्विक पेमा गएपछि तपाईँहरूले यहाँनिर यस्तो आउँछ, म तपाईँहरूलाई जुम गरेर देखाउँ। यो enter your consumer ID, captcha text, enter captcha text भनेर भन्दैछ। यहाँनिर तपाईँको बिलमा म तपाईँलाई बिल पनि देखाउने छु, बिल देखाउने छु तपाईँलाई। यो तपाईँको बिल हो, यो मैले अलरेडी एउटा फोटो लिइराखेको छु तपाईँलाई देखाउनु सजिलो होस् भनेर। यो बिल हो, तपाईँहरूलाई देखाउनु सजिलो होस् भनेर मैले बिल पनि लिइरहेको छु। यो हो तपाईँको कन्ज्युमर आइडी, 9वटा डिजिटमा हुन्छ, 9वटा डिजिट जस्तै भनेपछि तपाईँले यहाँनिर यो 9वटा डिजिट यहाँनिर हाल्नुपर्ने हुन्छ र एन्टर क्याप्चा। अब तपाईँले यहाँनिर यो जुन चाहिँ यहाँनिर दिएको छ त्यो एन्टर गर्नुहोस्, 542821। यसलाई त्यसको बादमा यहाँ हेर्नुहोस्, प्रोसेस गरिदिनुहोस्, यहाँ प्रोसेसमा क्लिक गरिदिनुहोस् र यस्तो प्रकारले तपाईँको डिटेल्स सो गर्छ है, कन्ट्याक्ट नम्बरहरू यसरी सो गर्छ तपाईँको र यस्तो प्रकारले सो गर्यो। अब तपाईँले पेमेन्ट गर्नुको लागि अब तपाईँले पेमेन्ट गर्नुको लागि के गर्नुहोस्, यहाँनिर भ्यू अनपेड बिलमा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस्, जुम गरेर देखाइदिँदैछु, भ्यू अनपेड बिल यहाँ क्लिक गर्नुहोस्। यहाँनिर तपाईँलाई 3 महिनाको बिल सो गर्ने गर्छ, 1 2 3। यहाँनिर तपाईँको यो इन्भोइस नम्बर भयो, यो बिल मन्थ भयो मे जुन जुलाई, यहाँनिर बिल ड्यु डेट भयो, यहाँनिर जस्तै 18/5 9/6 9/7/2020 यस्तो प्रकारले छ। तपाईँले यो महिनाको बिल जस्तै यहाँनिर हो, मे महिनाको बिल यो डेटभित्र बुझाउनु पर्यो, जुन महिनाको बिल यो 9 तारिक 6 महिनाभित्र बुझाउनु पर्यो, जुलाई महिनाको बिल 9/7 यतिभित्र बुझाउनु पर्यो। यस्तो प्रकारले बिल अमाउन्ट छ तपाईँको, हेर्नुहोस् है। र तपाईँले अब तिनटै एकैसाथमा बुझाउनु भयो भने झन् अति उत्तम हो, तपाईँको बेसी अमाउन्ट पनि छैन, कम्ती छ होइन। र कुनै पनि एउटा तपाईँले यो डेट क्रस गरेपछि चाहिँ तपाईँले अफिसमै गएर बुझाउनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ अनलाइन पेमेन्ट एक्सेप्ट गर्दैन है। यो जुन चाहिँ डेट छ यो डेटभन्दा अगाडि तपाईँले पेमेन्ट गर्नु चाहनुहुन्छ भनेदेखि घरमै बसी बसी तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। यो बिलमा तपाईँले जुन देख्नुहुँदैछ 18/5/2020 देखि लिएर मे महिनाको तपाईँको जुन जुलाई महिनाको 9/7/2020 सम्म, यो तपाईँको 9/7/2020 बिल पेमेन्ट गर्ने अन्तिम दिन हो। यो डेटसम्म तपाईँ तिनै महिनाको बिल अनलाइन घरमै बसी बसी पेमेन्ट गर्नु सक्नुहुनेछ। यदि तपाईँको 9/7/2020 भन्दा ढिलो गर्नुभयो भनेदेखि तपाईँले अफिसमै गएर पेमेन्ट गर्नुपर्ने हुन्छ। र म अहिले यो बिल बुझाउन गइरहेको छु, म अहिले तिनैवटा बिल बुझाउँछु। जस्तै बिल बुझाउनको लागि यहाँ सेलेक्ट लेखेको छ, यसमा सेलेक्ट गर्नुहोस्, 1 2 3, यो तिनटै म अहिले बुझाउँदैछु र यसलाई तपाईँले नेक्स्ट गरिदिनुहोस्। र नेक्स्ट गरेपछि तपाईँलाई यहाँनिर यस्तो प्रकारको अप्सन आउनेछ। यहाँनिर तपाईँको टोटल पेएबल अमाउन्ट देखाउँछ र यहाँनिर तपाईँले दुईवटा अप्सन छ, एउटा पेटिएम, अब तपाईँकोमा त पेटिएम छैन होइन, र एउटा BillDesk, net banking, debit card, credit card, wallet, Bhim, यस्तो प्रकारले छ भारतहरू। र तपाईँकोमा के छ, डेबिट कार्ड छँदैछ भनेदेखि बिल डेस्कमा जानुहोस्। तपाईँ हमेसा बिल डेस्कमा यसरी जानुहोस् र यहाँनिर क्लिक गरेपछि तपाईँले यहाँ तल I agree with terms and कन्डिसनमा गएर तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँले कन्फर्म गरिदिनुहोस् र यहाँनिर तपाईँको बिल अमाउन्ट सो गर्छ र यहाँनिर तपाईँले डेबिट कार्ड सेलेक्ट गर्नुहोस् र डेबिट कार्ड यहाँनिर तपाईँको कार्ड नम्बर हाल्नुहोस्, यहाँ तपाईँको एक्सपायरी डेट हाल्नुहोस्, यहाँ तपाईँको एटिएममा भएको पछाडि तिनवटा नम्बर हुन्छ, सिभिभी अथवा सिभिसी भनेर हुन्छ तपाईँको एटिएम कार्डको पछाडिपट्टि, जहाँनिर चारवटा डिजिट हुन्छ, त्यसको बादमा अझै तिनवटा डिजिट हुन्छ, त्यो तिनवटा नम्बर चाहिँ तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ र यहाँनिर तपाईँको कार्ड होल्डरको नेम हाल्नुपर्ने हुन्छ र यति गरिसकेर तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। र म तपाईँलाई यो सबै नम्बरहरू म मेरो नम्बर हाल्दैछु, यसको भिडियो चाहिँ म तपाईँहरूलाई सो गर्दिनँ। र मैले माथि सबै डिटेल्सहरू भरिसकेको छु है, मैले मेरो एटिएमको नम्बर, एक्सपायरी डेट, पिन सबै लगाइसकेको छु भनेदेखि मैले मेरो कार्डको नाम, कार्ड होल्डर नेम पनि लगाइसकेको छु। अब म के गर्छु, यहाँ मेक पेमेन्टमा क्लिक गर्छु र यस्तो प्रकारले मैले सबै गरेर मेक पेमेन्ट गरेपछि मेरोमा एउटा ओटिपी आउँछ। ओटिपी मेरोमा मेसेज आइसक्यो है र यो ओटिपी म यहाँनिर हेर्दैछु मेसेजमा गएर। यहाँ हेर्नुहोस्, यो ओटिपी म भएकोमा आइपुग्यो। यहाँनिर मैले यो ओटिपी हालेँ है। अब तपाईँहरूलाई म मेक पेमेन्ट गरिदिँदैछु र यति भइसकेपछि तपाईँको पेमेन्ट सक्सेसफुल भयो। सायद मेसेज पनि गइसक्यो अघि रेजिस्टर भएको मोबाइलमा। र यहाँनिर तपाईँले डाउनलोडिङ पेमेन्ट रिसिप्ट, यहाँनिर तपाईँले पेमेन्ट गरेको रिसिप्ट पनि डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यो हो तपाईँको पेमेन्ट गरेको रिसिप्ट यस्तो प्रकारले। र यहाँनिर यति यति बिल डेस्क है, तपाईँको नामहरू सो गर्दैछ, यी यस्तो रिसिप्ट यति। र तपाईँले यसलाई सुरक्षित राख्नुको लागि के गर्नुहोस्, यहाँ माथि जानुहोस्, यो तिनवटा धर्कामा जानुहोस्, तपाईँले सेन्ड फाइल गरेर आफ्नै कुनै पनि फ्यामिली मेम्बरको वाट्सएपमा पठाइराख्नुहोस्। जस्तै म यहाँनिर फ्यामिली मेम्बरको यसरी मेरोमा पेमेन्ट गरेको स्लिप यसरी बस्यो र यसरी तपाईँको इलेक्ट्रिसिटी बिल पेमेन्ट गर्ने प्रोसेस सकियो। र हवस् त दर्शकवृन्द, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै कन्ज्युमरहरूकोमा, विद्युत उपभोक्ताहरूकोमा यो भिडियो सेयर गरिदिनु हुन अनुरोध गर्दछु, किनभने अहिलेको यो लकडाउनको समयमा धेरैलाई नै उपकारी हुनेछ। आउने दिनहरूमा यस्तै प्रकारको सम्बन्धित भिडियोहरू तपाईँहरू समक्ष लिएर आउनेछु। हवस् त, धन्यवाद।